दिदी, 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 के गर्नु लाग्नु भएको हजुरले यस्तो?
बरु आमा बाउलाई पनि मारिदिन्छु, म पनि मरिदिन्छु।
ए दिदी, अब ए दिदी त छैन नि त।
भोक लागेको बेलामा खाना नखाऊ भनेको हाँ?
ए तेरिका नखा भनेपछि नखाऊ न।
होइन, तपाईँले के गर्न लाग्नु भएको?
सब कुरा गर, त्यसलाई खोज्न जाने कुरा नगर।
ए दिदी पो आउनु भएको रहेछ। कति बेला आउनु भयो दिदी?
ढोक गरे है।
आया!
तेरो घाँस काटेर आउने समय यही हो?
आथा।
नमस्कार, म कमला घिमिरे।
नमस्कार, म रामु बिराई।
तपाईँहरूलाई हाम्रो आजको यो भाग कस्तो लाग्छ? सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन नबिर्सिनु होला।
धन्यवाद।
ए भाइ बिरेको त अब रौसी त खानै सम्म खाइएछ जग्गा।
अँ दाइ, खानु त म खाइए त फिलीमा पातो बेला।
के त अब तैँले त फेरि पाउने त आची पनि खान्छस् होला हौ।
के भन्यौ ताले दाइ, फेरि भन त।
के भन्नु नि, फेरिमा पाइस् भने त आची पनि हुसुर्छस् होला भनेको नि।
तिमीलाई देखेर तता तता लितुत्न थालो है। हातमा आँटी थाने खाल्टो मान्छे त तिमी हौ नि।
ला ला रौसी तैँले नि खाएको मैले नि खाएको।
अनि मलाई तिन तेते तेते भने त मैले तत्त थुती त तुला तुनाम भने त थिएँ, तिमीले तेते तेते भनेर लित मात्रै उठाउँथौ।
ए भाइ बिरेके त यति साना साना कुरामा रिसाउनु हुन्न के? ल भन त के कुरा हो?
आदि नि भेट हुने बेला भन्नुपर्ने, आउँदा आउँदै लट्ठीमा डुबियो, भुतुत्तै बितियो।
ल अहिले भन्नु त मलाई कस्तो सुन्नु हतार भइसक्यो।
ते तुला भने नि ताले दाइ।
अनि हाम्रो ग्रुपमा दानेलाई त एकचोटि स्वागत गर्छन् नि तोल्टिनी। होइन,
मेरो पलान तत्त लादो त।
ओहो भाइ बिरेके त तेरो पलान त ठिक होइन, म ठिक लाग्यो। अनि किन लिएर आएनस् त?
अब तिन हुनु नि, हाम्रो टिममा दानेलाई यतली बोतेर लाने हो भनेर तल्याप्प बोकेर आएको, तुमुक्क तम्केर भादिनी।
टाइट मुला बर्बादै भएछ नि त। मुलाले अनि पायो कि खायो गर्नुपर्छ? त्यसरी झ्याम्म झुम्म आक्रमण गर्न गएपछि त भागिहाल्छ नि। अनि के त तँलाई चाहिँ त्यो फुलमाया केटीलाई हाम्रो ग्रुपमा ल्याउनु पर्छ, समावेश गर्नुपर्छ भन्ने आइडिया तिरी दिमाग चाहिँ कहाँबाट लगाइछ?
ए ताले दाइ पनि त्यता आइदा त म तति लाम्तु लाम्तु, तिमीले मलाई तिने तै छैनौ।
ल भन्नु त कसरी लगाइस् त्यस्तो आइडिया?
ततली हुनु नि, हाम्रो यस्तो बलान्डेत गुलुपमा भाले भाले हिँडेर भन ते एउटा पोथी पनि हाल्नु पर्यो भनेर नि।
ओहो भाइ बिरेके त तैँले त आगो आइडिया लगाइछस् त। अब जसरी हुन्छ त्यो फुलमाया केटीलाई हाम्रो टिममा ल्याउने कोसिस गर।
ल ल ताले दाइ, धुत्त हौ तिमी, मैले अत्तो आइदा लातो छु।
के आइडिया भन् त?
त्यो हुनु नि, त्यो फुलमाया त एउटा डालामा तिम्रो जस्तै तालो, एउटा डालामा मेरो जस्तै लातो लाम्ने भने त छु नि। अनि एउटा डाला तिम्रो अनि एउटा डाला मेरो।
ल भाइ बिरेके त यो पालिको तेरो आइडिया 100%मा 200% नै पास भयो। ल अगाडि बढौँ।
छोरी, कहाँ गयो त्यो छोरी? समस्या पनि मलाई मात्रै आइलाग्छ जहिलेसुकै। छोरी, ए छोरी, मेरो प्राण भने नि, मेरो मुटु भने नि त्यही छोरी कि त्यही पनि कहाँ गई? ए छोरी, ए छोरी, ए छोरी, ए छोरी, छोरी, ए छोरी कहाँ गयो कहाँ गए? जहिले समस्या समस्या। मेरो प्राण भने नि, मेरो मुटु भने नि तिमी हो छोरी। कहाँ छौ तिमी छोरी?
होइन माइती राजा भरे के त के भयो, किन गुवा रुनु भएको छ?
मुसैजी म बर्बाद भएँ।
होइन के को बर्बाद भयो भन्छ यो भदै माइती केटाले? के भयो र? अनि भदैनी र नातिनी केटी खोइ त?
तिनीहरू नभएर त म रोइरहेको नि पुसैजी।
तिनीहरू नभएर रोइरहेको छु रे, कहाँ गएर?
कहाँ गए गए पुसै, यही गए भन्ने थाहा पाएको भए त म किन रुन्थेँ र?
ओहो भरे माइती राजा, होइन कहाँ गएर? कस्तो खाले कुरा गर्नुभयो होला तपाईँले? आफ्नै श्रीमती र छोरी पनि कहाँ गयो भन्ने कुरा थाहा छैन?
छैन पुसै, छैन। मेरो छोरी कहाँ गई? लौ न पुसै खोज्न आऊ।
होइन अर्थ न वर्ष कहाँ खोज्न जाने? खास कुरो के हो भन्नुहोस् त भदे माइती राजा।
के हुनु नि पुसै राजा, बुढीसँग टाकान टुकुन परेर घर छोडेर गएको थिएँ। त्यो जाँदा त खासै फरक परेको थिएन, तर आज छोरी नै कहाँ गई गए।
ए भनेपछि कुरो गम्भीर छ। अनि तपाईँ चाहिँ कहाँ के गर्दै हुनुहुन्थ्यो र?
के गर्ने हुनु नि पुसै, त्यही श्रीमतीले घर छोडेको पीडामा काले र बिरेसँग रक्सी पिउँदै थिएँ। पिउँदा पिउँदा परी भएछ र त्यही नि आएछु। सो बिउजेर त काले पनि छैन, बिरे पनि छैन। सो ओछ्यानमा हेर्छु भनेर छोरी नै छैन पुसै।
ठिक्क गर्ने मुखभरि ठुक्ने जस्तो भरे माइती राजा भएर मात्रै नठुके हो, नत्र मैले मुखभरि ठुकिदिन्थेँ। रक्सीको बोतल जत्रो भएर रक्सी पिउन लाज लाग्दैन? अलिकति सरम लाग्दैन?
लौ न पुसैजी, पीडा भइरहेको बेला झनै पीडा थप्ने काम नगरिदिनुहोस् न। कहाँ गयो त्यो छोरी?
हे भगवान, आज मलाई मेरै बाउआमाको हत्यारा हुनबाट बचायौ। आखिर किन मेरो दिमागमा यस्तो नराम्रो कुराहरू मात्रै आउँछ? के भइरहेछ मलाई?
अबि कस्तो के काले दाइ त बौलन भाइ क्या हो? अबे सातो नै गयो। अरू भएको भए ढुङ्गाले टाउको फुट्ने गरी दिइसक्थेँ अहिले।
ए बहिनी कमला यसरी झनक्क नरिसाउ न, कहिले काहीँ जिन्दगीमा हाँसो मजाक पनि गर्नुपर्छ क्या है बिरे।
हो त नि ताले दाइ, दिन रातिमा हातो मलाई त गर्नै पर्छ नि, दतले दियो भने नि होइन त?
हेर न त्यहाँ बाँदरको अनुहार परेको मान्छेले कुरा थपेको।
अझै यी बुइनी तमलाले के भन्थिन्, मैले त अलि ठुलो बुझिन त हो ताले दाइ।
अब के भन्नु नि, यो बिरे दाइ त कस्तो ह्यान्डसम नि ह्यान्डसम नि छन् है काले दाइ भन्छु नि के है बहिनी।
ए कुला त्यस्तो पो हो, ह्यान्डसम त म तन्ताल त ह्यान्डसमै हुँ नि।
हो हो, त त संसारकै ह्यान्डसम हो नि भाइ बिरे केटा। अनि बहिनी कमला के छ त, घरमा आएछौ, झैझगडा त भइरहेको छैन नि आजभोलि?
ए छैन छैन काले दाई, अहिले सबै ठिक छ।
ल ल बहिनी, अब विगतमा जे जे भयो भयो सबै बिर्सेर वर्तमानलाई चाहिँ राम्रो बनाउनु पर्छ है।
काले दाइ, यो वर्तमान भने त ती तुन दन्तु तुन तलाको नाम हो नि।
ए चुप लाग्नु मलाई, बहिनी कमलासँग वार्तालाप गरेर आएको बेलामा डिस्टर्ब पो गर्छ। ओइ बहिनी कमला,
त्यही त के काले दाई, यसको कामै छैन।
ए मैले दित्त तो गले, अबदेखि म तिमीसित बोल्दिन, तत्ती मुला।
ए ए ए बिरे पक्नु पक। ए बहिनी कमला, ल म लागेँ है। अब जे जस्तो भयो भने बाबामा आउन्, मन दुखाउने काम नगर अनि है। ए ए बिरे पक्का। ए।
होइन ए बाबु, के भयो? बोल्दा नि नबोली हिँड्छौ त।
के हुनु नि काकी, आजकल मलाई त तपाईहरुको सन्तानको मुखै हेर्न मन छैन।
किन र बाबु, के भएर? जानी नजानी हामीले केही गल्ती गर्यौं कि?
गल्ती मात्र होइन काकी, महागल्ती भएको छ।
त्यस्तो के गल्ती गर्यौं र बाबु हामीले?
के हुनु नि काकी, काकाले मलाई भएको र नभएको आरोप लाउनु भयो। मान्छे भएपछि हुन्छ नि तरिका, कहाँ कसरी के बोल्ने भन्ने।
ओहो बाबु, के आरोप लाएर ती बुढाले?
के आरोप लगाए भन्नु, भन्न पनि लाज लाग्ने कुरा, सोच्न पनि नसकिने कुरा। मलाई र भाउजूलाई आरोप लाउनु भयो।
शिव शिव शिव, तिनको माटो हाल्ने मुखले के बोलेका होलान् त? हे भगवान,
त्यही त के काकी, म पनि छाँगाबाट खसे जस्तै भएँ। तपाईँ आफै भन्नुहोस् त, छरछिमेकमा भएपछि हाँस्न बोल्न परेको बेलामा सरसहयोग गर्न पाइयो नि।
त्यही त, के बोलेका होलान् अचम्म।
सम्झाउनुहोस् है काकी, सम्झाउनुहोस् काकालाई, मलाई यो कुराले साह्रै गाह्रो बनाएको छ।
ल ल, म सम्झाउँछु तिनलाई। आफ्नो माल ठाउँमा नराख्ने, अर्कालाई दोष दिएर हुन्छ?
आज म खान्छु, टन्न खान्छु। आज मलाई जिन्दगीमा कहिले नपर्ने पिर आज परेको छ मलाई। मैले त्यसलाई सानैमा ल्याएर छोरी जस्तो पालेँ, हुर्कायो, बढायो। त्यसलाई मैले ऋण सिन गरेर भए पनि 10 क्लाससम्म पढायो। तर त्यसले मलाई आज भातमा विष हालेर मार्नु खोज्ने। आज मलाई कसले रोक्छ खानुलाई? म टन्न खान्छु। आज मलाई कसले रोक्छ हेरौँ त। दिनसिन रक्सी साउलीलाई फेरि मन मान्दैन भट्टीमा नछिरी, कस्तो बस्यो बानी, ए कस्तो बस्यो बानी।
ओहो काका, कता हिँड्नु भएको?
तेरो आँखा देखाएको छैन म बाटै बाटै हिँडेको?
देख्न त देखेकी काका, हिँड्ने बाटोमै हो, तैपनि के कति कामले कता हिँड्नु भयो भनेर सोधेको नि।
काम भए पो काममा हिँड्ने, हामी काम नभएको मान्छे त जता हिँडे पनि भइहाल्यो नि त। यी यसरी खाँदै
यसरी खुट्टै टेक्न नसक्ने गरेर रक्सी पिउनु भएको छ। अरू बेला त खासै पिया जस्तो लाग्थेन।
अरू बेला त आज जस्तो पिर पनि पर्नु पर्यो नि त।
पिर पर्यो भन्दैमा यसरी रक्सी नै पिउनु पर्छ त?
के गर्नु नानी, पिर परेको बेलामा मन भुलाउने त यही रहेछ नि त।
के पिर परेर काका त्यस्तो?
जे पिर परे पनि यही मनलाई थाहा छ।
पिर परेको बेलामा रक्सी पिउनु पर्छ भन्ने कुरा गलत हो काका। के कारणले के पिर परेर काका भन्नुहोस् न।
जे पिर परेछ मलाई परेछ, तँलाई परेछ र तँ आफ्नो बाटो कुरो कुरो जान, मलाई सिकाउँछ।
यो घर धान्छु भनेर बसेकै थिएँ नि, तर मलाई त्यो वातावरण मिलेन। उहाँ विदेश जानु भएको छ, उहाँ नआउँदासम्म पनि माइत जान्न भनेर आजसम्म माइती घरको कति माया लाग्दा लाग्दै पनि जान सकेकी छैन। तर मलाई तपाईँहरूले बुझ्नु भएन। अब उहाँ आएर मेरो माया र बाध्यतालाई बुझेर लिन आउनु भएछ भने यो घर फर्केर आउँछु, नत्र अब यतिकै ढोकरे बुवा हजुर।
जानुहोस् भने गइहाल्नु, किन नाटक पार्छ? नाटक पार्दो रहेछ धेरै।
छोरी के भयो कि? हँ, तेरो दिमाग त ठाउँमा छ।
मेरो दिमाग त ठाउँमा छ बा, तपाईँहरूको दिमाग चाहिँ ठाउँमा छैन जस्तो। यो कस्ती चाहिँ तपाईँहरूले चिन्नु भएकै छैन।
हो बुबा, मलाई कसैले चिन्नु भएकै छैन। म कस्ती छु भनेर कि माथि भगवान्लाई थाहा छ कि मलाई मात्र थाहा छ।
के भनिस्?
छोरी
ठिक छ बा, म चाहिँ सपना बिग्रेर मेरो बाबाआमालाई के भयो भनेर दौडेर आउने, तपाईँ भने यो कुकुनीको पछि लाएर मलाई धम्काउने, मलाई थर्काउने।
बुवा, यो सब मेरो कारणले भएको हो। म यो घर छोडेर जान्छु अनि सबै ठिक हुन्छ। जान्छु म।
चुप लाग तिमी पनि। यिनीहरू अबुझ भयो भने तिमी पनि अबुझ हुन्छौ।
आमा, छोरी कतिखेर आएकी? होइन या छोरी, के भयो के तँलाई? रोको रोइ मात्रै छेस् त, भन्न भन् के भयो? ए यो नकचरीले मेरो छोरीलाई के गरिस् हो त? नकचरीले
ए के भयो के तिमीहरू? अब काटेर मासु खायो यो बुहारीको। पागल नि यिनीहरू, छोरो परदेशमा छ, छोरो थाहा पायो भने के हुन्छ सोचेका छौ तिमीहरूले?
छोरी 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 छोरी, एकचोटि बोलिदेऊ न। तिम्रो आमाले चाहिँ मलाई छोडेर गइ गई, तिमी पनि कहाँ गयौ छोरी?
हे भगवान, मैले कुन जुनीको सजाय भोग्दैछु? के हुँदैछ मेरो जिन्दगीमा यस्तो?
भाउजु के भयो? किन यहाँ बस्नु भएको? अबि रुनु पनि भएको छ त। के भयो भाउजु? विदेशबाट दाइले गाली गर्नुभयो र? नरुनु न,
नानी,
नरुनु न भाउजु, भन्नुहोस् न भाउजु।
नानी, दाइले त केही पनि भन्नुभएको छैन।
अनि के भयो त? किन रुनु भएको यसरी?
खै नानी, किन भन्नु, म अरूलाई सम्झाइ बुझाइ गर्ने मान्छे आज आफैलाई सम्झाउन सकेकी छैन। ज्यानै फालिदिन्छु भनेर घरबाट निस्केर आएँ, फेरि उहाँको याद आयो अनि के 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 सम्झेँ, त्यसैले यहाँ बसेर रुँदैछु नानी।
अबि भाउजू कहाँ ज्यान फाल्ने कुरा गर्नुभएको? अस्ति मैले आत्महत्या गर्न खोज्दा तपाईँले नै बचाउनु भएको होइन र मलाई? तपाईँ जस्तो मान्छेले यस्तो कुरा गरेर हुन्छ त अनि?
हो नानी, मैले धेरैलाई आत्महत्या गर्नबाट रोकेँ। मान्छेहरू किन आत्महत्याको प्रयास गर्छन् अनि किन आत्महत्या गर्ने गर्छन् भनेर सोच्थेँ, तर आज थाहा भयो मलाई, सहनै नसक्ने पीडा भएपछि मान्छेले यो बाटो रोज्दो रहेछ नानी।
ए भाउजू भन्नुहोस् न, खासमा भएको चाहिँ के हो र?
के हुनु नि नानी, मलाई सधैँ घरमा भएको नभएको आरोप लगाएर हातपात गर्न खोज्छन्। अझ भएन भनेर ती आमाजु भनेर ती आएर पनि मलाई कुटपिट गरिन्। अनि तिमी आफै भन नानी, म कसरी सहौँ, म के गरौँ?
नरुनुहोस् भाउजू, नरुनुहोस्। म पनि ठुलो दुर्घटना हुनुबाट बचेँ।
के भयो नानी फेरि?
के हुनु नि, बा आमालाई पनि मार्छु अनि म पनि मर्छु भनेर सबै खानामा विष हालेकी थिएँ। अनि पारीको बाजे आएर खान लागेको खाना पनि खान दिनु भएन।
मैले भित्र बसेर खानामा विष हालेको बाजेले हेरिरहनु भएको रहेछ।
ओहो हो र नानी, धन्न ती काकाले देख्नु भएछ, नत्र आज ठुलो दुर्घटना हुने रहेछ। धन्य छ भगवान।
भाउजु, यो छोरी भएर जन्म लिनु पनि साह्रै गाह्रो रहेछ है।
अँ नानी, के गरौँ त, यस्तै छ।
छोडिदिनुहोस् भाउजु अब यस्ता कुराहरू, हिँड्नुहोस् जाउँ घर।
तपाईँ हिँड्दै गर्नुहोस् नानी, म यसो यही डाँडा पाखा हेरेर मन शान्त गरेर आउँछु नि।
ए भाउजु जाउँ हिँड्नुहोस्।
को हो, किन कराएको? अरे शिव, कहाँबाट यो हाम्रो गाउँमा फेरि बाउलाई आइपुगिछ? के भयो, भोक लाग्यो? भित्र बासी भात छ कि पख म हेरेर ल्याइदिन्छु। ल के तरकारी छैन नि, बिहानै सिद्धियो। अब यही भात खा। ए दिक्क लाग्छ, जा उता, छैन त्यो पनि, जा उता गएर माग। माग्नेलाई तातो भात खैको नि के भने जस्तो, जा जा उता जा।
खै नानी, भाग्यलाई दोष दिउँ कि म आफै उस्तो भएर हो, सोचेको जस्तो केही हुन्न। कस्तो भाग्यले जन्मेछु है म त। सानोमा हुँदा माइतमा दुःख पाइयो, बिहे गरेर केही सुख मिल्छ कि भनेको, त्यही पनि यस्तो भयो। नानी, मलाई त बाँच्नै मन छैन कि।
ल ल भाउजु, अब जसले जे जे भने पनि घर छोडेर हिँड्ने काम चाहिँ गर्दै नगर्नु है तपाईँले। तपाईँलाई दाइले ल्याउनु भयो, तिनीहरूले ल्याएका हुन् र? अब दाइ नआउन्जेलसम्म ढुक्कले त्यही घरमा बस्नु। ल दिनु भाउजु, म पनि जान्छु अब है, राम्ररी जानु।
हुन्छ नानी, राम्रोसँग जानुहोस् है।
हस्।
बर्खा लागिसक्यो, घुम पनि च्यात्दैछ, मुसाले पालै पाल बनाएछ, कसरी बनाउने हो?
ओइ डङ्किनी, तेरो छोरी खोइ?
होइन, के भएको आज?
के भनेको? धेरै बोल्छ तेरो अहिले म थुतुमा सुतुमा पक्क भएर भड्काइदिउँ। त आमा छोरी भएर मलाई भातमा बिख हालेर मार्नु खोजेको हो?
मर्ने बेलामा मुखभरि किरा परेर मरौला, जेपिटी नबोल।
के भने?
तिमीले मेरो हातमा दही जमेको छ।
कति हात चल्दो रहेछ त्यसले त। यसलाई मलाई हान्ने यो यत्रो यसको हिम्मत।
एक दिन होइन दुई दिन होइन,
आमा के गरेको?
नानी नानी मलाई मारे तेरो आमाले पिटेर हान्न। ल तेरो आमाले म छोड्दैन, पक
त्यहाँ बस्नु भएन।
तँलाई तेरो हात धेरै उठ्यो बुझेस्, अब तँलाई म छोड्दैन।
न भएको आरोप लागेको छ, न भएको आरोप लागेको छ। जोडिया
के गरेको क्या आमा यस्तो?
के गरेको तेरो बाउ जोडियालाई सोध्न।
अझै 10 ठाउँ पहिले जाने विचार छ कि क्या हो? हुन त लागेको बानी कहाँ छोड्थ्यो र?
के भनिस्?
के गरेको यो छोरीलाई के गरेको? चुपलाई बस्नु सक्दैन।
नकराउ जोडिया।
हेर्नुभयो होइन त सुरुदेखि अन्तिमसम्म, कस्तो लाग्यो त हाम्रो सहकार्य हजुरहरूलाई?
पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म पनि हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। यदि मन पर्यो र हाम्रो कामलाई एकदमै हौसला दिन चाहनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीले एकदमै हौसला स्वरूप माया गरिदिनु होला भन्न चाहन्छौँ नि त।
हजुर धन्यवाद।
ल धन्यवाद।